Hi guys, good evening. किन इभिनिङ भनेको भन्दाखेरि चाहिँ मैले भ्लग स्टार्ट गर्दाखेरि चाहिँ इभिनिङ भइरहेको छ होइन। अन्त मैले चाहिँ मेरो बुढालाई एउटा भिडियो बनाऊँ न भनेर चाहिँ कहिलेदेखिको भनेको,
यस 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 भन्दै थियो बुढीले एउटा भिडियो बनाउँ भनेर कि,
तर बनाउनु पनि मानेको छैन। अन्त त्यही भएर मलाई पुरा रिस उठिरहेको छ, दिमाग खराब भइरहेको छ।
तर मलाई हल्का अल्छी लागिरहेको थियो त हौ, के भन्नु अब, के चाहिँ बनाउनु,
वाक्कै लाग्छ म त, मैले कहिलेदेखिको भनेको बनाऊँ न भनेर कि गाइस, बनाउँदै बनाउँदैन, अब मेरो उयो पनि छैन। अन्त अब यत्तिकै टाइम पासको लागि बनाउँदैछु म भिडियो। अन्तखेरि बुढा यसरी लडेको हेरिराखेको छु बसेर,
लडेको होइन हौ, ढल्केको।
वाह सटअप। अनि गाइजहरू तपाईँहरूलाई एउटा कुरा देखाउँछु ल,
कप लाग्दैन।
लग्दिनँ मैले भनेको त सुन्दैन, म त गरिरहनु अरे, लग्दिनँ म। Here is my mom. मेरो आमाले चाहिँ एक्सर्साइज गर्नुहुँदैछ। अनि आमा चाहिँ अस्ति बर्थडेमा आउनुभएको भएर सिधै यहाँनिर बस्नुभएको छ, किनभने मेरो रिक्वेस्टमा हो गाइस। म चाहिँ आमाहरूलाई पुरा ब्ल्याकमेल गरिरहन्छु बसेन भनेर, त्यही भएर चाहिँ आमाहरू योपालि चाहिँ आमा बसिदिनु भएको छ। अन्त तपाईँहरूलाई एउटा कुरो देखाउँछु ल गाइस, मैले चाहिँ यहाँनिर चाहिँ स्टिकर लगाउनु आएको थिएँ दादालाई, यो ग्यासको पुरा उयो गयो भनेर। अन्त यहाँको फ्यान पनि ल्याइदिएकै छैन हो, खासमा थियो हाम्रोमा यो फ्यान। अन्त त्यहाँबाट फिट गर्दाखेरि त कहिले फिट गर्दाखेरि अस्ति यो उयसहरू सबै के भन्छ योहरू स्विच बोर्डहरू सबै कुरा मिन्स अब वायर के भन्छ हौ यसलाई, वायरिङको काम गऱ्यो। वायरिङको काम गरेर टक्क यहाँनिर फ्यान जोडेँ कि, फ्यान जोडेर टक्क यहाँनिर चाहिँ यस्तो स्विच छ नि त होइन, भरे त भ्याएर भएन, त्यहाँ त धुवा धुवा मात्रै हुन्छ, भरे त फ्यान बिग्रेको रहेछ हो गाइस। अन्त दादाले फ्यान चाहिँ साट्नु चाहिँ दिनुभएको छ, तर कहिले दिनुभएको, 2 हप्ता जस्तो हुन आँटिसक्यो, ल्याइदिनु भएको छैन। अन्त यो चाहिँ मैले यहाँनिर टालेको थिएँ होइन, एक्चुली यहाँ चाहिँ टाइल्स लाउनु भनेर भन्नुहुँदै थियो आमा र बाबाले पनि, अन्त अब उयो पनि, तर अहिले अलिकति टाइल्स लाउने बजेट फेल भइरहेकोले गर्दा चाहिँ अहिले चाहिँ टाइल्स लाउँदैन भनेर चाहिँ जस्ट फर the timing. अब है कस्तो तेलहरू अब यस्तो राम्रो कलर छ, मिठो कलर छ, तेलले उछिट्यो भने राम्रो देख्दैन भने चाहिँ अब यो बोर्ड राम्रै छ नि त, यसको यो मुनिपट्टि हामीले यो बनाउँदाखेरि ड्रर बनाउँदाखेरि यसमा पनि यस्तै खालके सनमाइका टाल्यो भने राम्रो देख्छ भनेर चाहिँ सोचेको थिएँ। अन्तखेरि यो पनि टक्क उयोमा पाइहाल्यो होइन, उयोमा अनलाइन पाइहाल्यो, मगाए पनि दाजु टालेको, तर I don't think it's looking good. कस्तो लाग्यो तपाईँहरूले भन्नु होला, तर मलाई चाहिँ अलिकति मन परेको छैन। उयो परबाट हेर्दा अलिकति राम्रो देखेको छैन, यसो क्यामेरामा त अलिकति भए पनि राम्रै देख्दो रहेछ हो। सो त्यही हो गाइज अपडेट। अन्त यस मेरो आमा मसँगै हुनुहुन्छ, त्यही भएर म खुसी छु हो। आज बाबा पनि बस्नुभएको भए म धेरै धेरै खुसी हुन्थेँ। आ होइन, अन्त आयु बुढाले मलाई पुरा दुःख दियो, ठ्याक्कै मान्दैन भिडियो बनाउँ न भनेको हो गाइज, मान्दै मान्दैन, के गर्नुपर्ने हौ। तपाईँहरूको पनि बुढाहरू यस्तै छ कि मेरो मात्रै बुढा यस्तो हो गाइज? हेर्नु न यो पनि यस्तै छ, यस्तो त यस्तोमा कुचेको जस्तो हुँदो रहेछ। अन्त गाइज तपाईँहरूलाई एउटा कुरो देखाउँछु ल म। यहाँ हेर्नुहोस् त, मलाई चाहिँ खुट्टामा कस्तो डरलाग्दो उमालेको पानी चाहिँ बकबक उम्लेको पानी चाहिँ खुट्टामा खन्यो होइन। धन्न के भयो भन्नु त गाइजहरू, यो खुट्टा चाहिँ यत्तिको मात्रै पोल्यो, नभए चाहिँ यहाँतिर पनि पोल्थ्यो मलाई, पुरा डल्लै पोल्थ्यो। कसरी पोल्थ्यो भन्नु त मैले चाहिँ खासमा चाहिँ
हो त? ए हुन्छ हुन्छ,
अन्त
ए हुन्छ हुन्छ, ए हुन्छ हुन्छ, ओके त।
किन फोन गर्नुभएको दादा?
भिडियो बनाउनु पहिला।
अन्तखेरि चाहिँ गाइस के भयो भन्दाखेरि चाहिँ मलाई चाहिँ अरू बेला सधैँ म पानी चाहिँ यसले उयसमा जग हेर्नु र देखाउँछु ल म तपाईँहरूलाई।
सधैँ म पानी अरू बेला होइन, अरू बेला सधैँ मैले पानी यसमा तताइराखेको हुन्थेँ होइन। अन्त मलाई के भएर भएर जोस आयो होइन, पुरा जोस आउने हुँदाखेरि चाहिँ जोस पनि बेसी जाँगर पनि देखाउनु हुँदैन त्यसले गर्दा गाइस। अन्त मैले पुरा जाँगर देखाएर चाहिँ अङ्गेठीमा नै फेरि मेरो फेभरेट सुन्नु है, अङ्गेठीमा चाहिँ पानी बसाएँ होइन। अन्त मलाई पुरा सर्दी खोकी लागिरहेको थियो, अन्त त्यही भएर खुट्टाहरू सेकाएँ होइन, स्टिम पनि लिएँ, उयो स्टिमर छ मेरोमा होइन, त्यो स्टिम पनि लिएँ नाकमा होइन। त्यसपछि खुट्टाहरू पनि तातो पानीले सेकाएर मजा सज्जा लगाएर अब अर्को चाहिँ फेरि अर्को नेक्स्ट राउन्ड चाहिँ फ्लासमा हाल्नुको लागि चाहिँ तताउँछु भनेर सोचेँ। अन्त तताएँ, त्यसपछि आमाको लागि रोटी पोलिदिँदै थिएँ कि, त्यसपछि आमा पानीहरू त उम्लेछ भने होइन आमालाई। अन्तखेरि आमाले त कहाँ उम्लिन्छ हौ, झापझिप भइरहेको रहेछ आगो त भने कि। अन्त दादालाई चाहिँ मैले उतापट्टि पठाएको थिएँ सब्जी के के गर्नुको लागि, सब्जी ल्याउनु होला हौ, पाकेकै सब्जी आमाले ल्याउनु बोलाउनु भएको थियो नि त, पठाएको थिएँ होइन। भरे त आमाले के भन्छ हौ, उम्लिनु पर्ने त्यति बेलासम्म त भनेर म यसो हेर्नु गएको त साँच्चीमै कस्तो डरलाग्दो खटखटी उम्लिरहेको रहेछ। अन्त धोसो रोटीसोटी अहिले एकछिनमा पोल्छु भनेर चाहिँ त्यो गरिहाल्छु भनेर चाहिँ टक्क उचालेँ होइन गाइज। उचालेर यस्तो युटर्न मात्रै लिएको थिएँ कि मैले यस्तो मजाले बोकेको थिएँ। अब अरू बेला पनि अब कोही कोही बेला त म त्यस्तै गर्छु नि त, त्यसरी नै पक्रिन्छु, त्यसरी नै तताउँछु नि त अङ्गेठीहरू फुकेको बेलामा चाहिँ होइन। अन्त त्यसरी ल्याउँदै थिएँ कि भरे त डल्लै पोख्यो त्यो जुन चाहिँ भाँडाको पानी एक डेक्ची पानी पोख्यो नि, त्यो पानी चाहिँ मेरो जिउतिर परेको भए चाहिँ अब यति बेला मेरो हालत खराब भइसकेको हुन्थ्यो। धन्न भगवान्को कृपाले होइन, अब भगवान्ले जोगायो भनौँ न होइन, भगवान्ले जोगाउनु भयो। खालि हेर्नुहोस् त यति मात्रै भयो, नभए चाहिँ इफ होइन त्यही पाराले हो भने चाहिँ मेरो खुट्टा डल्लै पिल्चिन्थ्यो, भुँडीमा पनि लाग्थ्यो होइन, मुनिको खुट्टाहरूमा पनि लाग्थ्यो, त्यस्तो हुन्थ्यो। तर यति मात्रै भयो। तर त्यो राति चाहिँ म राति सुतिनँ, कस्तो साह्रो परेको, यस्तो पोल्दो रहेछ गाइस, यस्तो पोल्दो रहेछ नभन्नुहोस् हो। अन्त भतभती पोलेर कस्तो भएको। त्यहाँबाट मैले चाहिँ राति चाहिँ बाल्टीमा पानी हालेँ, त्यसपछि आइस हालेँ, आइस र पानी हालेर चाहिँ खुट्टा त्यसमै चोपालेर सुतेको। तर पनि त्यस्तो चिसो पानीमा पनि चोपाल्यो, एकछिन त्यही पोजिसनमा राखेर होइन तातिहाल्ने, फेरि एकछिन हल्लायो अनि मात्रै फेरि चिसो हुने, त्यस्तो भएको थियो क्या गाइस। अम्बो पोलेको चाहिँ हेब्बी पोलिदिँदो रहेछ। त्यति हो आजको तपाईँहरूलाई मेरोबाट रिपोर्ट होइन। अन्त अर्को कुरा चाहिँ के छ भन्दाखेरि अस्तिको चस्मा मेरो बर्थडे गिफ्टै भनौँ न, अब बुढाले बर्थडे गिफ्ट दियो अरे हो, आइपुगिसकेको छ। अन्त मैले यो लगाएँ हो। यो फ्रेम कस्तो लाग्यो तपाईँहरूलाई? मलाई त मन पर्यो हो, कम्फर्टेबल पनि भइरहेको छ। अस्तिको फ्रेमले चाहिँ मलाई यस्तो दुःख दियो गाइज, नभन्नु, म कुवेतमा हुँदादेखिको दुःख दिएको त्यो फ्रेमले। यो फ्रेम चाहिँ अलिक भए पनि राम्रै छ, मिन्स फेरि प्लास्टिकको पनि हो अलिकति। खै म त राम्रै सामानहरू मिन्स आँखाको लागि अनुहारको लागि भनेपछि राम्रै युज गर्नु खोज्छु। अनि यो चस्मा पनि त्यो चस्मा पनि कति महँगो महँगोमा बनाएँ, भरे त्योले त कति धोका दियो गाइज। अनि यो पनि अब योपालि राम्रै बनाएको छु। स्क्रु त यहाँनिर छ यसको पनि हो, मेबी फुस्किँदैन। त्यसको त कति फुस्किन्थ्यो फुस्किन्थ्यो गाइस, उही नभन्नु। कुवेतमा हुँदाखेरि त झन् त्यो ढिलो भइरहेको हुन्थ्यो, फेरि त्यही फुस्किन्थ्यो, हत्तु हुन्थ्यो। अन्त त्यही हो आजको यो मेरो भिडियोलाई चाहिँ बोलेकै मात्रै भयो होइन, केही पनि त्यस्तो खास भएन। तर पनि अब कन्सिस्टेन्सीलाई राख्नुको लागि होइन, युट्युबले कतै मलाई पनि भाइरल गरिदिन्छ कि मेरो कन्सिस्टेन्सी भयो भने भनेर। अब अस्ति त्यत्रो एक महिनामा पनि ज्यादा म उयो बसेँ होइन, ग्याप भयो नि त। अन्तखेरि अब खोलेको दिनको म बस्दिनँ भनेर सोचिरहेको थिएँ, ग्याप राख्दिनँ भनेर, फेरि ग्याप भइहाल्यो। अब चाहिँ म कन्सिस्टेन्सी राख्नुको लागि भए पनि मेरो बुढा चाहिँ शुद्ध रिस उठिरहेको छ मलाई। अन्तखेरि के अरे बनाएको छु। तपाईँहरूले अगर यहाँसम्म हेरिदिनु भएको छ भने धेरै धेरै धन्यवाद होइन। अब मेरो जस्तो भिडियोलाई पनि तपाईँले हेरिदिनु भएर माया देखाइदिनु भएर गरिदिनु भएकोमा चाहिँ तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। अब नेक्स्ट भिडियोहरू चाहिँ राम्रो राम्रो ल्याउनु कोसिस त गर्छु होइन गाइज, तर के भन्नु अब तपाईँहरूलाई म केही भन्नु सक्दिनँ। कोसिस चाहिँ जारी नै छ गाइज, तर राम्रो इन्ट्रेस्टिङ कन्टेन्टहरू ल्याउनुको लागि। एनिवेज अब बेसी नबोलिकन होइन यो भिडियोलाई चाहिँ यहीँ एन्ड गरिदिन्छु।
मेरो आमालाई चाहिँ यस्तो लाउनु परिरहेछ।
ए अँ आमालाई हेर्नु न फेरि, छोरी अलग्गै बिमारी, आमा अलग्गै बिमारी हो। मेरो आमाले चाहिँ यस्तो लाउनुपर्छ, कस्तो लाउँछ यस्तो लगाएर बस्नुपर्छ हो। एक्सर्साइज गर्यो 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 तर यो लगायो हो। आमाको पनि यहाँनिर क्रिमहरू थुप्रो छ, यस्तोहरू लगाउनुपर्छ। के के हो के के नि, दबाईको त भगवान् भण्डारा छ यसमा। अन्त आमालाई कस्तो लागिरहेछ अहिले छोरीसँग बस्नु पाएर?
एकदम खुसी लागिरहेको छ मेरो छोरीसँग बस्नु पाएर, तर अलिअलि मनमा पिर पनि परिरहेछ, उता भाइ र बाबा मात्रै छ भनेर अलिअलि।
तर मसँग बस्नु पाएर मलाई खुसी छु नि त, म त खुसी छु। अब बाबालाई पनि बसौँ न भनेको मान्नु हुँदैन बाबा हो। अब कहाँ बस्नु भन्छ नि त,
म बिमारी छु, छोरीले स्याहार्छ अरे, अन्त उसको घरमा बोलाएर मलाई स्याहार्ने अरे, अन्त यहाँ बसिरहेछु म,
खुसी छौ तिमी?
खुसी छु। छोरीले स्याहार्छ।
अन्त
आज घोप्टिनु हुँदैन, प्रथम कुरो चाहिँ म घोप्टिनु हुँदैन, नघोप्टिनु भनेको छ डक्टरले।
अन्त
अन्त आज छोरीले खुट्टाहरू पनि धोइदियो, म त खुट्टा धुनु पनि सक्दिनँ, खुट्टाहरू पनि धोइदियो।
त गर्नुपर्छ नि त हौ गाइज, आमाको पालो गयो अब छोरीको पालो हो नि त
आमाको सेवा गर्दैछ मेरो छोरीले, आमाको सेवा गर्दैछ। मेरो छोरीलाई पनि त्यसरी सेवा गर्ने छोराछोरी होस्, आशीर्वाद दिन्छु।
है। मेरो आमा कत्रो हेल्दी हुनुहुन्थ्यो होइन, अब यस्तो भइसकेको छ कि अहिले कति माया हुन्छ है गाइज, के भन्नु अब, इमोसनल नभइदिउँ होला, मन दुख्छ। Anyways bye bye guys, thank you so much for watching till the end. मेरो भिडियोलाई पनि भाइरल गरिदिनु होइन।
होला, मेरो छोरीको भिडियोलाई भाइरल गरिदिनु होला,
5 वर्ष भइसक्यो गाइज मैले दुःख गरेको, तर के गर्नु अब है, देखिँदैन।
बनाइदिनु होला, छिटो छिटो सबले सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, के अरे अर्को कमेन्ट पनि गरिदिनु होला, सेयर गरिदिनु, लाइक गरिदिनु तपाईँहरूले।
प्लिज गाइज कमेन्ट गरिदिनु, सेयर गरिदिनु, लाइक गरिदिनु होइन। के छ र गाइज त्यो सेयर गर्नु, त्यो कमेन्ट लु हेर्नु, सेयर पनि नगरे पनि हुन्छ, केही नगरे पनि हुन्छ, सब्सक्राइब गरेर वाच गर्नु तपाईँहरूको के चाहिँ छ होइन। अब त्यसो पनि हेरिराख्नु भएको छ, सब्सक्राइब टङ्ग थिचिदिँदाखेरि अब केही जान्छ जस्तो त लाग्दैन मलाई, त्यति चाहिँ थिचिदिनु होला जसरी म गरिदिन्छु।
Thank you.
म त जस्तो पनि भिडियोहरू मिन्स रिच आउट गरेँ भने I always subscribe to their channel because I know कति हार्डवर्क हुनुहुन्छ यसको पछाडि भनेर। यसरी प्यात्तै प्यात्तै बोल्नु मात्रै होइन नि त गाइज, एडिटिङ हुन्छ के हुन्छ अब के के हुन्छ, तर अब हो दो मेरो कन्टेन्टहरू त्यस्तो डरलाग्दो हुँदैन, but still I do hard work होइन। एनिवेज एक न एक दिन के अरे समय का फल सब्र का फल मिठा होता है भनेर मलाई थाहा छ, त्यो पनि
एक दिन हुन्छ होला, भगवान्ले पुऱ्याइदिनुहुन्छ होला।
एक दिन हुन्छ होला, 5 वर्षमा नभए 10 वर्षमा, 10 वर्षमा नभए 15 वर्षमा, जहिले भए पनि भयो भने भइगयो। ल त guys, bye bye.
Bye bye.